निकै खुसीको खबर आएको छ। दैलेखको भैरवी गाउँपालिका जलजले भन्ने ठाउँमा चिनिया कम्पनीले 2 करोड 50 लाखदेखि माथिको लगानीमा जुन उत्खनन 4000 किलोमिटरको उत्खनन गर्यो, जुन 40,000 किलोमिटरको उत्खनन गर्यो, त्यहाँ चाहिँ जुन पेट्रोलको पहिला अनुमान गरिएको थियो, अहिले पेट्रोल पनि भेटियो र ग्यास पनि भेटियो। हेर्नुहोस् त, हाम्रै देशमा पेट्रोल र ग्यास भेटिँदै गर्दा त अब नेपालको आर्थिक अवस्था त उकासिने भयो होइन
त्यत्तिकै राजाले भनेका होइनन् नि, सुनको कमण्डलु लिएर भिख माग्दैछन् यिनीहरू भिखारीहरू भनेर त्यत्तिकै भनेका होइनन् नि।
है?
युरेनियमको खानी भएको देश, हिराको खानी भएको, मोती भएको देश, के छैन क्या, के छैन यो देशमा? तर यति मात्रै यहाँ सक्षम वर्ग भएन, नेतृत्व गर्ने सक्षम वर्ग भएन।
सुनको कचौरा लिएर अरूलाई भिख माग्दैछन् होइन हाम्रा यी देशका भ्रष्टहरूले, नेताहरूले, राजाले भन्नु
हो हो, भ्रष्टहरूले 1 किलो नुन भनेर 800 ग्राम बेच्दैछन्।
है।
1 किलो नुनलाई नुन भनेर 800 ग्राममा बेच्दैछन्, सुनको कमण्डलु लिएर भिख माग्दैछन् क्या। अब कहिले आउँछ यिनीहरूको सुबुद्धि?
अब जुन दैलेखमा जुन पेट्रोल भेटिसकेको छ, जुन ल्याब परीक्षणका लागि चाइना पठाइएको छ, अब साँच्चै नै त्यो जुन पेट्रोल नै भेटिएपछि त नेपालको जुन आर्थिक अवस्था उकासिने, नेपालमा रोजगारीका अवसरहरू देखा पर्ने, अब विदेशी पर्ने अब कम हुन्छ होइन?
नेपाली एकजना पनि विदेशमा जानु पर्दैन स्वरोजगारको लागि, दाल र भात खानको लागि। विदेशी चाहिँ गुलाम भएर यो देशमा काम गर्ने हो क्या? यो देश त्यो देश हो होइन? त्यसैले एमसिसीले किन यत्रो टार्गेट गर्यो, किन नबुझेका हुन्? एमसिसीले अमेरिकाले भनेको छ यो हाम्रो इन्भेस्टमेन्ट मात्रै होइन, इन्ट्रेस्ट भनेको छ क्या, चाहना हो, लगानी हो भनेको छ नि त होइन?
हो,
किन एमसिसी स्वीकार्नुभन्दा नि बरु मृत्यु स्वीकार्नु ठिक छ क्या, बुझ्नु भएन? युरेनियमका खानी यही देशमा, हिराका खानी यही देशमा, पेट्रोलियमका खानी यही देशमा, ग्यास भएको यही देशमा, यहाँ त ननिकालेर हो नि त, ननिकालेर हो नि त।
हेर्नुहोस् त, ननिकालेर होइन।
के छैन यो पवित्र भूमिमा?
तर यति राम्रो सुन्दर देशमा एउटा सब होइन सुनको हिराको खानी भएको देशमा अरूलाई भिख मार्नुपर्ने अवस्था कसरी बनाए यी नेताहरूले?
यो नेताहरू भ्रष्टाचारी भएर, विदेशका दलाल भएर, तपाईँले देखिराख्नुभएको छ अन्य ठाउँमा पनि पेट्रोलका खानीहरू भएका ठाउँमा अहिले गाई चरण बनाएर राखिराखेको छ।
तपाईँलाई के लाग्छ? जुन मोरङको जुन त्यहाँ पनि पेट्रोल खानीको उत्खनन गर्दै थियो, तर त्यहाँ चाहिँ अहिले गाई चरण भएको छ।
हो, किनभने अरू देशका दलेहरू हुन् नि त, अरू देशलाई नाफा दिनु पर्यो होइन, स्वयं उनीहरू राज्यमा बसिराख्नु, यो दलेहरूले गर्दाखेरि यो देशमा
2035 सालमा उत्खननको तयारी भइरहेको थियो। कतिले भन्दैछन् भारतको दबाबमा त्यहाँ चाहिँ बन्द गरियो भन्ने कुरा आइरहेछ।
कुनको दबाबमा होइन कि नेता दले भएर के भारतको दबाब किन भन्नुहुन्छ जहिले पनि?
नेता नै ऊ भयो।
कसैको एउटा स्वाभिमान देश, स्वतन्त्र देश, कुनै देशको दबाबमा बस्नुपर्ने कानुनी व्यवस्थै छैन क्या।
हो,
संयुक्त राष्ट्रसङ्घमा स्वतन्त्र भनेर छाप राखिसकेको, ढक्का राखिसकेको शान्ति क्षेत्रको भूमि यो।
तर किन अरूको गुलामीमा अझै बस्न चाहन्छन् त यी नेताहरू? तपाईँलाई के लाग्छ?
ठ्याक्कै तपाईँले भन्ने नेपाली जनताले भगायो भने हसिनालाई जस्तै शरण दिन्छ कि भनेर, त्यही हो।
त्यही हो, शरण पाइन्छ भनेर अरूको गुलामी गरेर आउने यिनीहरूले।
हो हो
हेर्नुहोस् त, देशलाई नै धरापमा बनाएर देशमा भएको जुन पेट्रोल खानी ग्यास जस्ता उत्खनन गर्नतिर नलाएर अर्का गुलामी गर्दा हजुर नमस्ते भन्दै साँझ बिहान हात पाउ ढोक्छन् नेपाली जनता के
हो। अब सायद त्यो चाइनाले खुसियाली मनायो नि, त्यत्रो पार्टी गर्यो नि, सायद यो पनि अब के अरे पब्लिक हुन नदेला।
कतिले भन्दैछन् के अरे जुन मोरङको अवस्था भएको थियो त्यसरी नै त्यहाँ पनि भारतले कुनै दबाब दिएर गर्न सक्छ।
भारतको दबाब सबाब होइन क्या, यो दलेहरूको विचार सोच
तपाईँले भन्नुभएको छ त्यहाँ पनि कसैले केही सम्झौता गरेर बेचिदिन सक्छन् या दबाउन सक्छन् भन्न खोज्नु भयो।
हो। ठ्याक्कै यो व्यवस्था रह्यो भने लेखेर राख्नु, दैलेखबाट दैलेखको आएको पेट्रोल तपाईँले पाउनुहुन्न, न त ग्यास पाउनुहुन्छ न त पेट्रोल पाउनुहुन्छ। लेखेर राख्नु जबसम्म यो व्यवस्था जीवित हुन्छ।
तर त्यहाँका जनताले छोड्नन् र, तर नेपाली जनताले छोड्नन् र अबको यो अवस्थामा पनि यसरी बेच्न दिलान् र
हो, त्यसैले त जाग जनता उठ जनता, जाग जनता उठा जनता, अब पनि नबोले कहिले बोल्छौ होइन? भविष्यमा तिम्रा सन्ततिले तिम्रै अनुहारमा तिम्रो फोटोमा हेरेर नथुकुन्, लात्ताले नहानुन् भनेर सचेतना गराउने कर्तव्य सम्झी तपाईँहरूको मिडियामा बोलिराखेको छु त म।
जुन हिजोको अवस्था जुन बेच्ने कुनै एउटा कारण देखाएर सम्झौता गर्ने त्यो अवस्था बनाउन दिन्नन् होइन अब नेपाली जनताले। जुन दैलेखमा जुन पेट्रोल ग्यास निस्किएको छ त्यसलाई नेपालमै सदुपयोग गर्ने, नेपाललाई प्रशोधन गर्ने, बरु नेपालबाट निर्यात गर्ने बेच्नेतिर ध्यान दिनु पर्यो होइन।
दिनु भएन तपाईँ त्यति मात्रै होइन, यो देशमा अमृत जल भएको देश हो, मैले भनेको होइन। संसारका नम्बर 1 साइन्टिस्टहरूले यहाँको पानी टेस्ट गरेको छ। संसारको सबैभन्दा नम्बर 1 पानी नेपालको छ। कुनै पनि विश्वको कुनै पनि संसारमा नेपालको जति पवित्र पानी र भिटामिनयुक्त पानी अरू देशमा छैन होइन। यो देशमा जन्मेका व्यक्ति अमृत जलमा डुबान भएको व्यक्ति हामी अरूको देशमा गुलाम हुन रमाउँछौँ, स्वदेशमा बाँचेर कमाउन रमाउन चाहँदैनौँ।
हजुर।
यी दलेहरूले ल्याएको व्यवस्थाले यो अवस्था भएको। त्यसैले जबसम्म यो व्यवस्थालाई परिवर्तन गर्न सक्दैनौँ तबसम्म यो देशको अवस्था बदलिनेवाला छैन। त्यसैले सबैभन्दा पहिला चाहिँ जनता अब सचेतना भए, एक छाक खसीको मासु र एक बोतल बियरमा एक बोतल रक्सीमा बिके नबिके होइन। अब त जसरी हाम्रा पुर्खाले सुत्केरी आमाले भोकै लडाइँ लडेर यो देशलाई जोगाएका थिए, अब तपाईँहरू पनि कसैले पैसा दिएको भरमै आउने होइन कि भोकै पनि अब यो शासकहरूको विरुद्ध, अत्याचारको विरुद्ध, अन्यायको विरुद्ध, भ्रष्टाचारको विरुद्ध अब उठ्नुहोस्, जाग्नुहोस्।
के त अब जुन दैलेखमा जुन पेट्रोल खानी भेटियो, यस्तै खानीहरू अन्त पनि खोज तलास गर्न अब यता गर्ला, त्यो तयारी गर्ला कि नगर्ला यो सरकारले? तपाईँलाई के लाग्छ?
यसले त कहाँ गर्छ?
गर्दैन।
यसले त जति सक्दो विदेशबाट आयात गर्ने, नेपाललाई विदेश पठाउने। यिनीहरूको एम के हो थाहा छ? यिनीहरूको संयोजकता के हो थाहा छ तपाईँलाई?
के हो, के हो भनिदिनुहोस्, के हो?
स्वदेशी नेपालीलाई विदेशी बनाउने, विदेशीलाई नागरिकता दिने र नेपाली बनाउने, अनि बिस्तारी संविधान सभा भन्ने, बिस्तारी भन्ने, अनि अरू देशमा गाभ्ने नेपाल। यति हो।
नेपाललाई बेच्न त्यो तपाईँले भनेअनुसार त नेपाललाई अरू देशमा गापिदिने, अरूलाई यसको मतलब बेचिदिने, अरूलाई दिने।
ओ प्लानै यिनीहरूको त्यो हो त। त्यही भएर त अहिले विदेश, अरे कति लाख कति लाख विदेशीहरूले नेपाली नागरिकता लिएका छन्, अनि स्वदेशी नेपालीले चाहिँ नागरिकता पाइराखेका छैनन् नि।
तपाईँले कुन हिसाबले भन्नुहुन्छ? यो आधार के छ, कसरी भन्नुहुन्छ, भन्न सक्नु तपाईँले? छन्, नेपाल नागरिकता लगेका छन्। हो।
अनि जति पनि विदेशीहरू छन् अहिले यो देशमा चाहिँ राज्य गरिराखेका छन्। 80% काठमाडौँका घर जग्गाहरू विदेशीका ब्याङ्क र संस्थामा भइसके। स्वदेशीहरू दिनौँ हजारौँको सङ्ख्यामा विदेशमा जाँदैछन्, काम गर्दैछन्। त विदेशीहरूको दोकान र पसल, ब्याङ्क र वित्तीय संस्था कति छ हेर्नुहोस् त। कि ती स्वदेशी हुन्? नेपाली आमाका छोरा हुन्?
हो, होइनन्।
होइनन् नि। अनि भएको ठ्याक्कै त्यही त छ नि। स्वदेशी लखटौँ, विदेशीलाई नेपाली बनाऊ र बिस्तारी
यो खास गर्नुको कारण के? यिनी नेताहरूले यसबाट लाभ लिनुपर्ने के फाइदा के? आफू लखटिनु पर्दैन र पछि दिन आएर
होइन। यिनीहरू हामी यतिकै मरिहाल्छौँ, आउने सन्ततिको भाँडमा जाए भने हो खास वास्तवमा। तर यतिकै मर्दैनन्, अपराध अपराधै हो, एक दिन देख्छन्, यतिकै मर्दैनन्।
के नेपाली जनता अझै चुप लाग्नु त? त्यो तपाईँले भनेअनुसार के
अब लाग्नु भएन। अब पनि तपाईँहरूको दृश्य खोलेन, आँखा खोलेन, अब कहिले
जाग्छन् होइन? अब देशमा यो सुनको कचौरा तपाईँले भनेअनुसार सुनको कचौरा भएर अरूलाई भिख माग्ने दिन आउँदैन अब होइन?
आउँदैन, आउँदैन, आउँदैन।
नेपाली जनता आफै जाग्नुपर्छ अब। यस्ता जुन नेपालमा सुन खाने, पेट्रोल खाने, हिरा खाने यस्ता देशमा यो यति राम्रो देशलाई अब पवित्र भूमिलाई फेरि नर्क चाहिँ बनाउने यिनीहरूलाई अब त्यो अधिकार छैन होइन?
यदि नेपाली जनता जाग्ने हो छैन, यदि नेपाली जनता जाग्ने हो, सक्षम हुने हो भने कुनै पनि नेपाली जनता अब विदेशमा गएर काम गर्नु पर्दैन।
तर तपाईँहरूले हजुर, तर तपाईँहरूले भन्नुहुन्छ क्या नेपाली जनता जाग्नुपर्छ जाग्नुपर्छ भन्नुहुन्छ, तर जाग्दै जाग्दैन नेपाली जनता एउटा पनि सडकमा नउत्रिनुको कारण के तपाईँलाई किन लाग्छ?
त्यसै गणेशमानले भने हो नि त, यो नेपाली जनता गुखानी हुन्, भेडा हुन् भनेर त्यतिकै भने हो नि त। अब त शिक्षित भयो, अब त त्यो नहौ न, बुझ न। त्यो दिनमा त मिडिया थिएन।
ल बुझाइदिनुहोस् हाम्रा नेपाली जनतालाई प्रष्टसँग बुझाइदिनुहोस् के हो अब नेपालमा खास गर्नुपर्ने के हो नेपाली जनताले?
मैले बुझाउनै पर्दैन, तपाईँहरू जस्तो हजारौँ मिडियाहरू हुनुहुन्छ, उहाँहरूको हात हातमा मोबाइल छ, हाम्रो आवाज सुन्नुहुन्छ होइन। यही आवाजलाई सुनिदिनुहोस्, तपाईँका मनमा भएका कुराहरू लेखिदिनुहोस्, सक्दो प्रचार प्रसार गरिदिनुहोस्, उठ जाग भनिदिनुहोस्। अब कसैको घरमा स्वास्नी र लोग्ने भयो भने सम्बन्ध विच्छेद पनि सबैले हेर्ने, कमेन्ट पनि लेख्ने, सेयर पनि गर्ने, यस्ता कुराहरू कसैले नसुन्ने, ए स्किप गर्ने, फाल्ने, सेयर पनि नगर्ने, कमेन्ट पनि नगर्ने। बिगेको यसरी हो क्या।
देश हल्लाकै पछि लाग्यो होइन, समाज हल्लाको पछितिर लाग्यो तपाईँको भनाइअनुसार।
ओ कागले कान लग्यो भनेर कागको पछाडि नघुमौँ, एकचोटि कान थामेर हेरौँ यो पवित्र भूमिमा के रहेछ। दैलेखको प्याटुले देखायो, त्यस्तै लाखौँ ठाउँमा छ यस्ताहरू होइन।
देखा हेर्नुहोस् त,
हाम्रो शालिग्राम मात्रै बेचेर हामी धनी हुन सक्ने देश।
दैलेख रुकुम रोल्पा सल्यानतिर कतै नुन खाने छ, कतै फलाम खाने छ यहाँ,
यति मात्रै होइन, मैले यो हातमा लागेको यति मात्रै होइन, यो हातमा लागेको रुद्राक्ष छ नि, वर्ल्डको नम्बर 1, मैले भनेको होइन, साइन्सले भनेको, वर्ल्डको नम्बर 1 रुद्राक्ष यही नेपालमा पाइन्छ, कुनै पनि संसारमा पाइँदैन, कुनै पनि देशमा पाइँदैन,
कुनै पनि देशमा पाइँदैन, नेपालमा पाइन्छ।
पाइँदैन। ओ नेपालमा पाइन्छ। संसारको नम्बर 1 पानी यही देशमा पाइन्छ, संसारको नम्बर 1 रुद्राक्ष यहीँ पाइन्छ, शालिग्राम यही देशमा पाइन्छ।
तर अहिले पेट्रोल खाने पनि विश्वकै सबैभन्दा उत्कृष्ट भेटियो भन्ने परीक्षणले देखाएको छ यहाँ त।
प्याटु हो ओ हो। अब के नरहेछ भन्ने त, अब पनि नबुझे कहिले बुझ्ने के नेपाली जनताले? अब पनि नबुझे कहिले बुझ्ने के?
मैले यो मुख सुकाइ सुकाइ कराइराखेँ, म चुनाव लड्नुलाई होइन, म राष्ट्रपति हुनुलाई होइन, प्रधानमन्त्री हुनुलाई होइन, म त भगवान्को शरणमा जाने।
अब नेपाली जनताले बुझ्नु पर्यो होइन, नेपाली जनको बुद्धिको त्यो जुन बिर्कोमा बिर्को लागेको छ त्यो खोल्नु पर्यो होइन।
बुझ्नु पर्यो, खोल्नै पर्यो, नखोले तपाईँ आफैको मृत्यु स्वयं छ। कुनै ब्याङ्कले बित्याले छोरा विदेशबाट बक्सामा आएर बुहारी पहिला गएर डिभोर्स भएर विभिन्न काण्डमा तपाईँ आफै फस्नु छ होइन।
हो
20औं वर्ष विदेशमा कमाए, हात लाग्यो जिरो, घर आउँदा स्वास्नी पनि छैन, छोरा पनि छैन, पैसा पनि छैन।
हो छैन।
अब कति दिन यसरी बाँच्नुहुन्छ कि? अब स्वदेशमै रमाउनु, स्वदेशमै केही गर्नु छ भने अब जागौँ, जोगाउँ। विदेशमा भएका नेपालीहरूले पनि सक्दो स्वदेशमा भएकालाई सचेतना दिउँ र योग्य सभ्य व्यक्तिलाई चुनौँ र यो अवस्था र यो व्यवस्थालाई बदलौँ। यति।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धन्यवाद। जय राष्ट्र।